हेलो नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा म आज पनि उपस्थित भएको छु महेन्द्र कार्की। केही दिन अगाडि हाम्रो देश नेपालमा यति धेरै ध्वस्ता भएको छ, विनाश भएको छ, पक्कै पनि केही विकासको लागि हुन सक्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हाम्रा सरकारी वकिल अदालतमा हामी आज आएका छौँ र यहाँ हजुरहरूले यो गाडीहरूको अवस्था देख्न सक्नुहुन्छ। यति धेरै गाडी ध्वस्ता भएर जलेको छ, देशको हालत यो अवस्थामा पुगिरहेको छ। दर्शकबिनहरू तपाईहरुलाई थाहै छ, तपाईहरु देख्न सक्नुहुन्छ यहाँ महँगा महँगा गाडीहरू सानादेखि ठुलासम्म लिएर गाडीहरू हेर्नुहोस् त पुरा जलेर यति धेरै नोक्सान भएको अवस्था छ। हेर्नुहोस् कति महँगा कार थियो होला नि, हेर्नुहोस् भित्र बस्ने सिटहरू यस्तो अवस्था छ, तपाईहरु देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् ड्राइभर बस्ने ठाउँदेखि लिएर यो सिटहरूको अवस्था यस्तो भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो बिल्डिङको अवस्था हेर्नुहोस्, यो गाडीहरूको सङ्ख्या ल हेर्नुहोस्, यता पनि तपाईँको ध्वस्ता भएको छ पुरै। यो अवस्था तपाईहरुले देख्नुभएको छ। ल हेर्नुहोस् गाडी यहाँ परसम्म गाडीको सङ्ख्या यति धेरै छ, यो सबै जलेर पुरा ध्वस्ता भएको छ। ल हेर्नुहोस् गाडीको अवस्था, यति महँगा महँगा कारहरू सिट ल हेर्नुहोस् अवस्था यस्तो भइरहेछ। ल सरकारी सम्पत्तिहरू जलेर यहाँ ध्वस्ता भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। कति महँगा महँगा कारहरू जलेर पुरा ध्वस्ता भएको छ। ल हेर्नुहोस् यो कारहरूको कति प्राइस होला अहिले सोच्ने हो भने पुरा जलेर यस्तो भइरहेको छ। पुलिस त्यहाँ बस्नुभएको छ एकजना सेक्युरिटीको लागि। अझै पनि हेर्नुहोस् यो मलहरूको अवस्था यस्तो भइरहेको छ। र यो तपाईहरुले बिल्डिङ देख्न सक्नुहुन्छ, यहाँ बिल्डिङको अवस्था हेर्नुहोस् त।
वर्ष 25को बिहान लिएर यहीँनिरबाट 2:30 बजे हराएको छ। अहिलेसम्म मेरो छोरा पाएको छैन।